Your choice of hair color for your hair, or streak and highlighting, or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Berina Cosmetics. Your choice of hair color for your hair, or streak and highlighting, or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Berina.
दर्शकवृन्द नमस्कार। कार्यक्रम ब्युटी क्लबको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सचिन विवश। दर्शकवृन्द, कस्मेटिक क्षेत्रमा आएका नयाँ नयाँ सोच, विचार र चिन्तनहरूलाई स्थापित गर्ने उद्देश्यले कस्मेटिक क्षेत्रका विभिन्न विशेषज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गर्छौँ र उहाँहरूसँगको भलाकुसारी तपाईँहरूको माझमा देखाउने गर्छौँ। कसरी कस्मेटिक सामग्रीलाई प्रयोग गर्नुपर्छ, यसका फाइदा र बेफाइदाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको अङ्कमा पनि नयाँ अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ।
नमस्ते, म सुमा चित्रकार, बेरिना कम्पनीको कम्पनी टेक्निसियन। म विगत 10 वर्षदेखि बेरिना कम्पनीमा टेक्निसियनको रूपमा काम गर्दैछु। आज हामीले यहाँ बेरिना कम्पनीको हेयर कलरको डेमोन्स्ट्रेसन देखाउन जाँदैछौँ। आज यो डेमोन्स्ट्रेसनको लागि हाम्रो साथमा हुनुहुन्छ Habib hair and beauty salon Kamaladi काठमाडौँका हेयर टेक्निसियन राम सर। उहाँलाई आज हाम्रो यो जुन मोडल हुनुहुन्छ उहाँहरूको हेयरमा चाहिँ बेरिना कलर अप्लाई गरेर उहाँलाई एउटा उहाँको लुक्स राम्रो हुने गरेर गरिदिनुहोस् भनेर आग्रह गर्दछु।
आज मैले कलर गर्न गइराखेको छु र उहाँलाई कुन कलर सुट गर्छ हैन, त्यो पहिला उहाँको कम्प्लेक्सन अनुसार चेक गरेर अनि बल्ल कलर गर्छु। हामीले दुई तरिकाले कलर गर्न सकिन्छ। एउटा अहिले नेपालमा एकदमै फेसनमा चलेको कलर ओम्ब्रे भन्छ, जुन भनेको पुरै लेन्थको हेयरको आधी लेन्थभन्दा तल गर्न सकिन्छ। जुन भनेको हामीले A22 number सेडले, A22 number भनेको गोल्डन ब्राउन सेड हो, जसले हामीले ओम्ब्रे कलर पनि देखाउन सकिन्छ। र अर्को कुरो जुन हामीले पुरै हेयरमा पनि गोल्डन ब्राउन देखाउन सकिन्छ। एउटै कलरले हामीले डल सेड दिन सकिन्छ, एउटा ओम्ब्रे सेड, एउटा पुरै overall shade golden brown shade, जुन अहिले हामीले गर्न गइराखेका छौँ। हामीले बेरिनाको 47वटा सेडमध्ये कुन सेड उहाँलाई र कसरी गर्ने त्यसको बारेमा भन्न गइराखेका छौँ र उहाँको हेयर टेक्स्चर र कम्प्लेक्सनको हिसाबले हामीले कलर कुन कलर चुज गर्ने हो भनेर अहिले क्लियरली गर्न गइराखेको छौँ। र उहाँको व्हाइट कम्प्लेक्सनले गर्दा हामीले बेरिनाको A22 number जुन भनेको मिडियम ब्राउन सेड हो र यो सेडले गर्दा उहाँको स्किन कम्प्लेक्सन फेयर देख्न कारणले गर्दा अहिले हामीले 47वटा सेडमध्ये A22 गर्न गइराखेका छौँ। र बेरिनाको जुन A22 number colour कुन हो जुन हामीले सेड कार्डबाट तपाईँलाई देखाउँदैछौँ। हाम्रो बेरिनाको यहाँ 47वटा सेडमध्ये A22 भनेको गोल्डन ब्राउन सेड हो जुन अहिले मैले गर्न गइराखेको छौँ। जुन A22 भनेको यो हो र योसँग सिमिलर मिल्दोजुल्दो सेड A18 पनि छ, A17 पनि छ, A16 पनि छ हैन, A34 पनि छ। जुन सबैमध्ये बेस्ट सेड भनेको A22 हो, जुन उहाँलाई अहिले मैले गर्न गइराखेको छौँ। A22 colour गर्नुभन्दा पहिला हामीले सबभन्दा पहिला डेभलपरको बारेमा ज्ञान हुने एकदमै आवश्यक। भने डेभलपर कुनै मिक्सिङ रेसियो मिस्टेक भयो भने तपाईँको कलर कम्प्लिटली रङ हुन जान्छ। त्यसले गर्दा पहिला डेभलपरको बारेमा नलेज हुने एकदमै आवश्यक छ र अहिले मैले तपाईँलाई डेभलपरको बारेमा भन्न गइराखेको छु।
र डेभलपर हामीसँग 3 किसिमका छन्, एउटा 6%, एउटा 9%, एउटा 12%। 6%लाई 20 भोल्युम पनि भनिन्छ, 9%लाई 30 भोल्युम भनिन्छ, 12%लाई 40 भोल्युम पनि भनिन्छ। र 40 भोल्युम र 30 भोल्युम जहिले पनि लाइट सेडको लागि मात्रै हामीले युज गरिन्छ, जुन डार्क सेडमा कहिले पनि गरिँदैन। त्यसै कारणले अहिले उहाँको जुन A22 number shed गर्न गइराखेको छौँ, जुनमा हामीले A30 volume mix गरिरहेको छौँ, जुन भनेको 9% हो। अब हेर्नुहोस्, हामीले उहाँलाई एप्लाई गर्नको लागि A22 number shed, जुन भनेको मिडियम ब्लन्ड हो, मिक्स गर्न गइराखेका छौँ। र मिक्स गर्नुभन्दा पहिला यो प्याकेटभित्र डेभलपर पनि हुन्छ, कलर पनि हुन्छ। र तपाईँले मिक्सै गर्नुभन्दा पहिला यो कलर र डेभलपर दुइटै 1:1 को रेसियोमा मिक्स गर्नुपर्छ, किनभने तपाईँको यो कलर मिक्सिङ रेसियो कम हुन गयो भने तपाईँको कलरमा पनि हल्का ब्राइटनेस र लोनेस देखिन्छ। र हेर्न सक्नुहुन्छ होइन, हेर्नुहोस् हाम्रो कलरको प्याकेटभित्रै यहाँ मिडियम ब्लन्डसँगै हामीले 9% आएको छ, जुन भनेको यो कलरमा लाइट सेड हो र लाइट सेडको लागि डेभलपर 9% नै चाहिन्छ। त्यसले गर्दा प्याकेटभित्रै नै 9% र A22 भनेको मिडियम ब्लन्ड सेड रहेछ, जुन हामीले अहिले मिक्सिङ गर्न गइराखेको छौँ।
बोल्नुहोस् त के गर्दै हुनुहुन्छ?
अहिले मैले
हामीले यसमा हेयर कलर क्रिम जति मात्रामा मिक्स गऱ्यौँ, हाम्रो यो डेभलपर पनि 9%को डेभलपर पनि उति नै मात्रामा मिक्स गरेका छौँ। 1:1 बराबर मात्रामा। तपाईँले जति अब जस्तै 90 ml चाहिँ तपाईँले क्रिम मिक्स गर्नुभयो भने 90 ml तपाईँको डेभलपर हुनुपर्छ।
डेभलपर अब हेर्न सक्नुहुन्छ उहाँको हेयरमा लाइट सेड अप्लाई गर्न गइराखेको छौँ। र कलर एप्लिकेसन गर्नुभन्दा पहिला तपाईँलाई यति कुरो जानकारी हुनुपर्छ कि लाइट सेड लाउँदाखेरि जहिले पनि रुट्सबाट हाफ इन्च छोडेर हामी लेन्थमा मात्रै लाउँछौँ। र हेयर कलर एप्लिकेसन गर्नको लागि तपाईँलाई इजी वेले गर्नुपर्छ, जुन तपाईँको एप्लिकेसन गर्ने बेलामा त्यो colour minimum 5 minute maximum 10 मिनट्समा तपाईँको एप्लिकेसन लेन्थको एप्लिकेसन कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। किनभने जहाँनिर तपाईँ पहिला कलर लगाउने बेलामा लगाइसकेपछि तपाईँको त्यो कलर एक्टिभेट हुन सुरु भइसकेको हुन्छ र कलर एप्लिकेसन डिले भयो भने तपाईँको कलर ब्याकको लाइट हुन जान्छ, फ्रन्टको डार्क हुन जान्छ। त्यसले गर्दा म्याक्सिमम् टाइम तपाईँको 10 मिनटमा लेन्थको एप्लिकेसन कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। A22 गरिरहेको कलर लाइट सेड हो र लाइट सेड गर्दाखेरि जहिले पनि रुट्सबाट हाफ इन्च छोडेर गर्नुपर्छ। हाफ इन्च भनेको पुरै हेयरको लेन्थलाई, यति लेन्थलाई हाफ इन्च भनिन्छ, जुन हामीले हाफ इन्च छोडेर लेन्थमा लगाएर अनि त्यो कलर हामीले 30 मिनटसम्म यत्तिकै छोड्छौँ। र छोडिसकेपछि फेरि आधी घन्टापछि त्यही सेम कलर हामीले रुट्समा लगाउँछौँ। र हामीले कलर लगाई लेन्थमा कलर लगाइसकेपछि लगाएर आधी घन्टा कम्प्लिट भइसकेपछि फेरि हामीले त्यही कलर रुट्समा लगाउँछौँ। र रुट्समा लगाउने बेलामा जहिले पनि कलर 20 भोल्युममा मिक्स गर्नुपर्छ। 20 भोल्युम भनेको 6% हो। आइदर 6% एभाइलेबल भएन भने हामीले त्यही 9%मा भनेको 30 भोल्युममा हामीले हल्का लुक वार्म पानी मिक्स गरेर त्यही कलर हामीले लगाउन सकिन्छ रुट्समा। किनभने हामीसँग हाम्रो बडीमा त्यतिकै भनेको 80 90 डिग्रीसम्म टेम्परेचर हुन्छ, जुन टेम्परेचरले गर्दा हाम्रो रुट्समा कलर छिटो फ्ल्यास आउट हुन्छ र रुट्समा कलर इन्टेन्सली भनेको 10 to 15 मिनट्समा कलर लिफ्ट गर्छ, तर त्यही कलर लेन्थमा लिफ्ट हुनको लागि टाइम लाग्छ। र त्यसै कारणले गर्दा हामीले रुट्समा भन्दा पहिला हामी लेन्थमा लगाएर आधी घन्टा छोड्छौँ अनि त्यसपछि रुट्समा लाउँछौँ र त्यो टाइम इक्वलाइज गर्नुको लागि हामीले कलरको टाइम 45 मिनट्स राख्छौँ र 45 मिनट्समा तपाईँले जस्तो कलर चाहनुहुन्छ त्यस्तै कलर आउँछ। र कलर लाउनुभन्दा पहिला हामीले हेयरलाई इजी वेको लागि हामीले 4 पार्टमा डिभाइड गर्छौँ, जुन भनेको फ्रन्ट टु ब्याक पार्ट निकाल्ने र ear to ear side and. अहिले हेयरलाई हामीले इयर टु इयर सेक्सन निकालिराखेको छौँ, जुन हामीलाई कलर एप्लिकेसन गर्न इजी होस् भनेर।
हेर्नुहोस्, मैले कलर अप्लाई गरिरहेको छु, जुन भनेको रुट्सको हाफ इन्च भनेको यति लेन्थ हो, यतिलाई हामीले
Your choice of hair color for your hair, or streak and highlighting, or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Berina Cosmetics.
र रुट्समा एप्लिकेसन गर्ने बेलामा एज पोसिबल तपाईँहरूले ब्याकबाट स्टार्ट गर्नु, ताकि हामीलाई एप्लिकेसन गर्न इजी पनि हुन्छ र छिटो पनि एप्लिकेसन हुन्छ। किनभने एप्लिकेसन गर्न रुट्समा पनि एप्लिकेसन गर्दा सकेसम्म बढी टाइम कन्ज्युम नगर्नु, म्याक्सिमम् 5 मिनट्स। त्यसरी गर्नुभयो भने कलर लाइट सेड जहिले पनि काहीँनिर लाइट काहीँनिर डार्क आउँदैन, ओभरअल हेयरमा इक्वल सेड आउँछ। अहिले हाफ इन्चको डायगोनल सेक्सन ब्याकबाट निकाल्यो। हाफ इन्च भनेको यति लेन्थ हामीले छोडेर अभोइड गरेर लेन्थमा लगाइरहेको छौँ। कलर अप्लाई गर्ने बेलामा फिङ्गरले यसरी स्मुथली रब गर्ने गर्नुपर्छ। रब गरिसकेपछि यसरी छोडिदिनुहोस्। फेरि नेक्स्ट सेक्सन यसरी नै ग्रेजुअली नेक्स्ट सेक्सन निकालेर फेरि सेम पहिलाको प्रोसेसमा हाफ इन्च छोडेर फेरि अप्लाई गर्दै जानुहोस्। हामीले ग्रेजुअली यसरी नै लगाउँदै जानुपर्छ क्या पुरै हेयरमा। यसरी नै हामीले पुरै हेयर लेन्थमा लगाएर कलर एप्लिकेसन लगाउन कम्प्लिट भयो। र यो अहिले हामीले आधी घन्टासम्म यसलाई यतिकै छोड्छौँ र आधी घन्टापछि फेरि यो रुट्समा हाफ इन्च बाँकी भएको हेयरमा फेरि कलर रिअप्लाई गर्छौँ। हेर्नुहोस्, उहाँको कलर आइसकेको छ लेन्थ र हेयरमा। अब हामीले सेम कलर त्यही कलर रुट्समा लगाउन गइराखेको छौँ र रुट्समा लगाउनुभन्दा पहिला कलर मिक्स गरिरहेको छु र हामीले सेम त्यही कलर अब रुट्समा लगाउन गइराखेका छौँ। र रुट्समा लगाउनुभन्दा पहिला हामीले सेम कलर त्यही 6% भनेको 20 भोल्युममा मिक्स गरिरहेको छु र मिक्स गरिसकेपछि हामीले सेम कलर त्यही रुट्समा डिपोजिट फेरि गर्छौँ र डिपोजिट गरिसकेपछि त्यही कलर हामीले 15 मिनट राखेर अनि बल्ल क्लाइन्टको हेयर वास गर्छौँ र मोडलको हेयर वास गर्छौँ। भयो।
यसरी हामीले ग्रेजुअली सबै रुट्समा लगाउनुपर्छ। यसरी नै हामी अप्लाई गरेर वान पार्ट कम्प्लिट गऱ्यौँ। फेरि अब नेक्स्ट पार्टमा फेरि अप्लाई गर्दैछौँ। अब यसरी हामीले पुरै प्रोपोर्सनेटली रुट्समा कलर अप्लाई गरिसकेपछि हामीले एटलिस्ट 2 to 5 मिनटसम्म हेयर मसाज गरिराख्नुपर्छ, हेयर मसाज दिइराख्नुपर्छ ताकि त्यही कलर कहीँनिर प्याचेस नहोस् भनेर। किनभने हाम्रो बडीमा हिट हुन्छ, त्यो हिटनिर हेयर एक ठाउँमा स्क्याटरिङ भएर बसेन भने त्यो हिटले गर्दा कलर प्रड्युस छिटो हुन्छ र कलर छिटो प्रड्युस भयो भने प्याचेज आउने सम्भावना हुन्छ। त्यसले गर्दा जेन्टली एटलिस्ट 2 to 3 to 5 मिनटसम्म यसरी मसाज दिइराख्नुपर्छ। र मसाज गरिसकेपछि लेन्थको हेयरलाई पनि यसरी मुभमेन्ट गरिराख्नुपर्छ ताकि कलर इभन होस् भनेर। हेर्नुहोस्, अहिले उहाँको 50 मिनट कम्प्लिट भइसक्यो। अब हेर्नुहोस्, रुट्समा चेक गर्न सक्नुहुन्छ, कलर आइसक्यो, टप टु बटमसम्म सेम कलर आइसकेको छ। अब हेर्न सक्नुहुन्छ उहाँको हाम्रो कलरको टाइम भनेको म्याक्सिमम् टाइम भनेको 45 मिनट्स हो। 45 मिनट्स कम्प्लिट भइसक्यो। अब कसरी भन्यो भने लेन्थमा लगाएको कलर 30 मिनट्स र रुट्समा लगाएको कलर 50 मिनट्स, एग्रिगेटमा गएर 45 मिनट्स कम्प्लिट भइसक्यो। अब हामीले उहाँलाई हेयर वासको लागि लगिरहेछौँ र हेयर वास गरेर पुनः हेयरलाई ब्लो ड्राई गरेर तपाईँलाई फाइनली रिजल्ट देखाउँछु।
Your choice of hair color for your hair, or streak and highlighting, or if you want your curly hair to be straightened, an entire range of products for your hair. Make your lifestyle in colors. Berina Cosmetics.
अब तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको कलर वास गरेर हामी ल्याइसक्यौँ। अहिले वेट हेयरमा हेर्न सक्नुहुन्छ top to bottom same colour आइसकेको छ र अझ हामी यसलाई 100% ब्लो ड्राई गरेर अनि फेरि चेक गर्छौँ।
हुन्छ, उहाँको एप्लिकेसन प्रोसेस कम्प्लिट भइसक्यो होइन, र फाइनली रिजल्ट यही नै हो होइन। हेर्न सक्नुहुन्छ colour top to bottom equal छ, कहीँनिर कुनै प्याचेस पनि देखिँदैन यसमा। र ब्याक लुक पनि हेर्न सक्नुहुन्छ, सराउन्डिङ हेर्न सक्नुहुन्छ उहाँको हेयर कलर। अब यो कलरलाई क्योर गर्नको लागि तपाईँले हेयर स्पा युज गर्न सक्नुहुन्छ, जुनले हामीलाई कलरको फ्ल्यासी पनि देखाउँछ र हेयर कलरको केयरको लागि पनि एउटा ट्रिटमेन्टको रूपमा पनि काम गरिन्छ। र अझै मोर फ्ल्यासी देखाउन सक्नुहुन्छ भने बेरिनाको हेयर साइनअप स्प्रे पनि गर्न सक्नुहुन्छ, जसले कलर कन्ट्रास्ट अलिक बढी देखाउँछ अरू प्रोडक्ट। हेयर कलरलाई केयर गर्नको लागि तपाईँले बेरिना हेयर स्पा युज गर्न सक्नुहुन्छ, जुन स्पाले हाम्रो हेयरको ट्रिटमेन्टको काम पनि गर्छ र कलर फ्ल्यासनेस पनि बढी देखाउँछ। र अझ मोर साइन अप देखाउन सक्नुहुन्छ भने बेरिनाको हेयर स्प्रे साइन अप गर्न सक्नुहुन्छ ओभरअल हेयरमा, जसले बाहिर सनलाइटमा हाम्रो कलर चाहिँ अझ मोर ब्राइटनेस देखाउँछ। त्यसरी नै हामीसँग स्पा पनि दुई तिन किसिमका छन्, जसले गर्दा कन्फ्युज हुनु पर्दैन कुन स्पा युज गर्ने, जुन गर्दा पनि हुन्छ होइन। हनी पनि छ, फ्रुट पनि छ, जुन मध्ये तपाईँलाई जुन कम्फर्टेबल हुन्छ जुन पनि गर्न सक्नुहुन्छ। तर हनीको स्पा भनेको मोस्टली तपाईँको डिप कन्डिसनिङको लागि हो होइन, तर फ्रुटको स्पा भनेको मोइस्चरको लागि हो। जुन बोथ मध्ये तपाईँलाई जुन राम्रो लाग्छ त्यही गर्न सक्नुहुन्छ।
ओके, देखिहाल्नुभयो तपाईँहरूले, हामीले बेरिनाको 22 नम्बर लगाएको थियौँ, एप्लिकेसन सिद्धियो र यसको तपाईँले हेर्न सक्नुहुन्छ 22 नम्बर भनेको हाम्रो यो कलर हो। यो कलर र उहाँको हेयरको कलर डिफ्रेन्ट केही पनि छैन, सेम कलर आएको छ। अब तपाईँले स्क्रिनमा आफ्टर एन्ड बिफोर उहाँलाई हेर्न पनि सक्नुहुन्छ। अहिले तपाईँले देखिहाल्नुभयो उहाँ बलिउड हिरोइनभन्दा कम देखिनु भएको छैन। ओके, आज हामीले बेरिना हेयर कलर 22 नम्बरको एप्लिकेसन सकिसकेका छौँ। यो एप्लिकेसन गर्दाखेरि हामीले 22 नम्बरको कलर एक ट्युब, त्यसमा डेभलपर 9%को 1:1 मिक्स गरेर कलर एप्लाई गऱ्यौँ र हामीले त्यो कलर एप्लाई गर्दाखेरि रुट्सबाट हाफ इन्च छोडेर तलको लेन्थमा मात्र 9 नम्बरसँग मिक्स गरेर एप्लाई गऱ्यौँ र रुट्समा हामीले पुनः 6%सम्म सेम कलर मिक्स गरेर एप्लिकेसन सकिसकेका छौँ। तपाईँले मोडल पनि देखिसक्नु भएको छ। यदि तपाईँहरूलाई कुनै समस्या भयो भने हाम्रो वेबसाइट www.habibsalon.com मा पनि तपाईँले मेल गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ HABIBSSALON।
दर्शकवृन्द, कार्यक्रमलाई पूर्ण रूपमा हेरेर सहयोग गरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकवृन्दप्रति हार्दिक आभार प्रकट गर्छु। कार्यक्रममा अर्को हप्ता नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने बाचासहित क्यामेरामा अरुण दत्त पन्त, सहयोगी वीरेन्द्र ठाकुर सँगसँगै म कार्यक्रम प्रस्तोता सचिन विवशलाई आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।